नमस्ते, स्वागत छ यहाँलाई यहाँको आफ्नै च्यानल इजी इकोनोमिक्समा। इकोनोमिक्सका विभिन्न टपिकमा भिडियो ल्याउने क्रममा आज क्लास 12 का विद्यार्थीहरूको लागि च्याप्टर 5 मा रहेको एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु, जुन टपिक यहाँलाई इक्जाममा 5 मार्क्सको आउन सक्छ र विगतका इक्जामहरूलाई हेर्ने हो भने पनि यो टपिक धेरै पटक दोहोरिएको छ। सबसिस्टेन्स थ्योरी अफ वेजेस अर्थात् नेपालीमा ज्यालाको जीवन निर्वाह सिद्धान्त। आज हामी यो टपिकलाई एकदमै क्लियरली बुझ्ने प्रयास गर्नेछौँ। अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। This theory was developed by David Ricardo and supported by other classical economist. अर्थशास्त्री डेभिड रिकार्डोद्वारा प्रतिपादन गरिएको सिद्धान्त नै के हो त? ज्यालाको जीवन निर्वाह सिद्धान्त हो। यो थ्योरीलाई परिमार्जन गर्न, डेभलप गर्नको लागि अन्य शास्त्रीय अर्थशास्त्रीहरूको पनि योगदान रहेको छ। सो के बुझ्न पर्यो? Subsistence level of wages theory David रिकार्डोले develop गरेका हुन् र क्लासिकल इकोनोमिस्टहरूले यसलाई थपथाप गरेर, परिमार्जित गरेर अहिलेको स्वरूपमा लिएर आएका हुन्। यो ज्यालाको जीवन निर्वाह सिद्धान्त छ नि, यो सिद्धान्तलाई ज्यालाको फलामे नियम पनि भनिन्छ, आइरन ल अफ वेजेस। किन आइरन ल भनेको होला? आइरन ल होइन, फलामे नियम। यसले के भन्छ त भन्दा लेबरको ज्याला एउटा फिक्स लेभलमा हुन्छ। यस्तो फिक्स हुन्छ कि त्यो ज्याला लङ टर्ममा न त बढ्छ न त घट्छ। सो त्यही भएर दीर्घकालमा ज्याला के हुन्छ? जीवन निर्वाह स्तरमा कायम रहन्छ, दीर्घकालमा कायम रहन्छ, फिक्स्ड हुन्छ भनेको के। So wages tend to remain at the subsistence level in the long run. Remain है, रहिरहन्छ भनेको अघि त्यही भएर भने नि, त्यसैले यसलाई के भनिन्छ? आइरन ल अफ वेजेस। अब यहाँ बुझ्नुपर्ने कुरा सबसिस्टेन्स लेभल भन्छ नि, हो यो सबसिस्टेन्स लेभल भन्ने कुरा मुख्य कुरा हो कि यो थ्योरीको है त। जीवन निर्वाहको स्तर भन्नाको मतलब लेबर र लेबरको परिवारलाई गाँस, बाँस, कपास जस्ता बेसिक निड्सहरू फुलफिल गर्नको लागि जति पैसा चाहिन्छ नि, ठ्याक्कै त्यति मात्रै लेबरलाई दिनुपर्छ वेजेस। त्योभन्दा बढी पनि दिन हुन्न, त्योभन्दा घटी पनि दिन हुन्न भन्छ कि यो थ्योरीले। So subsistence level of wages is that level of wages which is just sufficient to fulfill their basic needs. जीवन निर्वाह स्तरको ज्याला भन्नाले श्रमिक र उसको परिवारको लागि आधारभूत आवश्यकता पुरा गर्नका लागि ठिक्क हुने ज्याला हो। जस्तो उदाहरणको लागि एउटा लेबरलाई उसको गाँस, बाँस, कपास होइन, फुड्स, क्लोथ, सेल्टरहरू अर्थात् उसको बेसिक निड्स फुलफिल गर्नको लागि मानौँ रुपिज उसलाई 30,000 चाहिन्छ भने उसको घर परिवार चलाउनको लागि, बेसिक निड्सहरू पुरा गर्नको लागि भने यो 30,000 के भयो त? त्यो लेबरको वेज रेट हुने भयो। यो मानौँ उसलाई 29,000 पनि दिन मिलेन अनि उसलाई 31,000 पनि दिन मिलेन भनेको 30,000 भन्दा एक रुपियाँ पनि कम दिन मिलेन, 30,000 भन्दा एक रुपियाँ पनि बढी दिन मिलेन। सफिसियन्ट जुन उसको बेसिक निड्स पुरा गर्नको लागि चाहिन्छ नि त्यति मात्रै उसलाई वेजेस दिन पर्यो भनेर यो थ्योरीले भन्छ। यो थ्योरी केही एजुम्सन्समा आधारित छ। यस्तो एजुम्सन्स मान्यताहरू किन बनाइन्छ भन्दा सिद्धान्तलाई सजिलो बनाउनको लागि। यस्तो यस्तो कन्डिसन भयो भने मात्रै यो थ्योरीले काम गर्छ भनेको है त। Assumptions: population increases at a faster rate, जनसङ्ख्या एकदमै तीव्र दरमा वृद्धि हुन्छ भन्ने यसको मान्यता छ। सामान्य दरमा होइन, एकदमै फास्ट रेटमा बढ्दै जान्छ। अनि food production is subject to the law of diminishing returns, अर्थात् खाद्यान्न उत्पादनमा प्रतिफल ह्रास नियम लागू हुन्छ। यो प्रतिफल ह्रास नियम अर्थात् डिमिनिसिङ रिटर्न्स भनेको के त भन्दा हामीलाई थाहा छ कि इनपुट बढाउँदा आउटपुट बढ्छ। इनपुट के मान्नुहोस् लेबर, लेबरको मात्रा बढाउँदै बढाउँदै थप्दै थप्दै गएर धेरै धेरै प्रोडक्सन गर्न खोज्यो भने प्रोडक्सन बढ्छ, तर त्यो बढ्ने दर चाहिँ घट्दो हुन्छ कि। यहाँ डेभिड रिकार्डोले दुईटा कुरालाई इन्टरलिङ्क गर्न खोजेका छन्। एउटा भनेको जनसङ्ख्या वृद्धि दर, अर्को चाहिँ खाद्यान्न वृद्धि दर। के पपुलेसन ग्रोथ रेट र फुड ग्रोथ रेट, यो दुईटालाई इन्टरलिङ्क गर्न खोजेका छन्। तेस्रो मान्यता छ there is no existence of trade union. Trade union भन्ने हुँदै हुन्न, श्रम सङ्गठनको उपस्थित हुँदैन। ट्रेड युनियन आयो भने फेरि के हुन्छ? ट्रेड युनियनले त धेरै वेजेसको डिमान्ड गर्छ, ज्यालाको धेरै डिमान्ड गर्छ, दिएन भने कालोपट्टि बान्ने होइन, फर्म इन्डस्ट्री बन्द गरिदिने, त्यस्तो पनि गर्छ। त्यही भएर प्रोड्युसरहरू बाध्य भएर लेबरलाई हायर वेजेस दिन खोज्छन्। तर यो थ्योरीले के भन्छ? त्यस्तो स्थिति हुन्न, त्यस्तो स्थिति हुन्न र प्रोड्युसरले लेबरलाई ठिक्क मात्रै वेजेस दिन्छन्, जति उनीहरूलाई खाना लाउनलाई पुग्छ। अब the cost of production of labour is equals to subsistence wages भनेको एउटा लेबरलाई प्रोडक्सन गर्नको लागि, लेबर निर्माण गर्नको लागि कति कस्ट लाग्छ, कति लागत लाग्छ भन्दाखेरि सब्सिस्टेन्स लेबर, अर्थात् खान लाउन, घाँस बाँस कपास अर्थात् बेसिक निड्सहरू पुरा गर्न ठिक्क भयो भने त्यति नै बराबरको खर्चले त्यो लेबर तयार हुन्छ। सो श्रमको उत्पादन लागत कस्तो हुँदो रहेछ? जीवन निर्वाह ज्याला बराबर हुन्छ। त्योभन्दा बढी श्रमिकलाई उत्पादन गर्न लाग्दैन कि एउटा श्रमिक तयार गर्नको लागि उसको जीवन निर्वाह बराबरको लागत मात्रै लाग्छ कि। This theory is based on long run. यो थ्योरी दीर्घकालको अवधारणासँग आधारित छ। सर्ट टर्ममा सब्सिस्टेन्स लेभलभन्दा वेजेस कम भए पनि पछि बढेर फेरि सब्सिस्टेन्समै जान्छ, पछि भनेको लङ टर्ममा होइन। यदि सर्ट टर्ममा वेजेस सब्सिस्टेन्स लेभलभन्दा माथि छ भने पनि फेरि लङ टर्ममा के हुन्छ, घटेर सब्सिस्टेन्स लेभलमै आइपुग्छ भन्ने यसको मान्यता हो कि। त्यसैले यो लङ रनको कुरा यसले गर्छ। यो एजम्सन पछि अब हामीले सब्सिस्टेन्स लेभल अफ वेजेस अर्थात् जीवन निर्वाहको स्तरको जुन ज्याला छ नि, त्यो किन त्यही जीवन स्तरमा रहन्छ त, किन त्योभन्दा बढी हुन्न, किन त्योभन्दा कम हुन्न, हो त्यो कुरालाई अब हामीले प्रुभ गर्छौँ। त्यो प्रुभ गर्नभन्दा अगाडि हजुरलाई एउटा कुरा जान्नुपर्छ, के भन्दा वेजेस भनेको डिमान्ड र सप्लाईले डिटरमाइन गर्छ। अब यहाँ हेर्नुहोस् है, जस्तो वेजेस यो डिमान्ड अफ लेबर अनि यो सप्लाई अफ लेबरले डिटरमाइन गर्छ। यो हाम्रो वेजेस हुन्छ होइन, यो हाम्रो नम्बर अफ लेबर। तर यहाँ के छ त भन्दाखेरि यदि यो सप्लाई अफ लेबर जुन छ नि, सप्लाई अफ लेबर बढ्यो भने वेज रेट हेर्नु त घट्छ होइन, घट्यो, वेज रेट घट्यो नि। अनि सप्लाई अफ लेबर यदि चाहिँ घट्यो भने हेर्नुहोस् त, माथि आउनु भनेको घट्नु हो, यता जिरोतिर नजिक आयो, जिरोभन्दा पर जानु भनेको बढ्नु हो। बढ्दा लेबर सप्लाई बढ्दाखेरि वेज रेट घट्यो, लेबर सप्लाई घट्दाखेरि के हुन्छ, के भयो त भन्दाखेरि वेज रेट हेर्नु त बढ्यो। यति कुरा हामीले थाहा पाउन पर्यो। यो रिलेसन बुझ्यो भने हामीले यो थ्योरी एक्सप्लेन मजाले गर्न सक्छौँ, मिलाएर पनि गर्न सक्छौँ, यादै हुन्छ तपाईँहरूलाई है। जस्तो कि दुईटा कुरा, एउटा के भन्दा सप्लाई अफ लेबर बढ्यो भने यसले वेज रेटलाई घटाउँछ, अनि सप्लाई अफ लेबर घट्यो भने यसले वेज रेटलाई बढाउँछ भन्ने कुरा, यति कुरा जान्न पर्यो। यो जानेपछि हामी एक्सप्लेन गर्न सक्छौँ यो थ्योरीलाई। यो क्लु हो, तपाईँलाई एकदम सम्झिनको लागि क्लु हो, ट्रिक हो, यो सम्झिनु होला। अब जस्तो लेबरको सप्लाई बजारमा बढी भयो, ए धेरै लेबर भयो, मलाई काम दिनुहोस् हजुर, मलाई काम दिनुहोस् हजुर, मलाई काम दिनुहोस् हजुर भन्दै लेबर एकदम फालाफाल दिनदिनै आउन थाले के फर्म इन्डस्ट्री फ्याक्ट्रीमा भने अब तिनीहरूको वेज रेट के हुन्छ, पक्कै पनि घट्छ होइन। प्रोड्युसरले अब ए लेबर त फालाफाल पाइने रहेछ भनेर सस्तोमा लेबर हायर गर्न थाल्छन्। यदि लेबरको सप्लाई घट्यो भने फेरि के हुन्छ, बजारमा लेबरै पाइन छोड्यो भने के हुन्छ, अब प्रोड्युसरले त जसरी पनि प्रोडक्सन गर्न छ, बरु लेबरलाई अलि बढी पैसा दिएर भए पनि उनीहरूको वेज रेट बढाएर भए पनि लेबरलाई भित्र्याउने, लेबरलाई हायर गर्नेतिर लाग्छ नि त। हो, त्यही भएर सप्लाई अफ लेबर घट्दा वेज रेट बढ्छ, सप्लाई अफ लेबर बढ्दा वेज रेट घट्छ। यति कुरालाई हामीले बुझ्नु पर्यो। यो फिगर पनि तपाईँलाई मैले बुझाउनलाई बताएको, यो हामीले गर्नु पर्दैन यो थ्योरीमा है, बनाउनु पर्दैन, यो सम्झिनु होला। अब हामी दुईटा कुरा हेर्छौँ, एक्चुअल वेजेस सब्सिस्टेन्स वेजेस भन्दा बढी छ भने के हुन्छ, एक्चुअल वेजेस सब्सिस्टेन्स भन्दा कम छ भने के हुन्छ। यो थ्योरीले भनेअनुसार यदि वास्तविक ज्याला दर actual wage rate subsistence wage rate भन्दा बढी भयो भने है, वास्तविक ज्याला दर जीवन निर्वाहको स्तरभन्दा बढी भयो भने अब खाना लाउन त मजाले पुग्यो, पैसा अझै बढिरह्यो, अब के गर्ने त त्यो पैसाले? अनि त्यसपछि लेबरहरूले मजाले आफ्नो लग्जरियस लाइफ बिताउन खोज्छन् के, यो थ्योरीले भनेअनुसार है। अनि मजाको लग्जरियस लाइफ बिताउन खोज्दाखेरि उनीहरूले के गर्छन्, छिट्टै बिहा गर्छन्। They marry sooner or they will have more wives है। उनीहरूले छिटै बिहा गर्छन् र कहिलेकाहीँ त उनीहरूले धेरै पनि बिहा गर्छन्, एकभन्दा बढी बिहा गर्छन्। यो थ्योरी अलिक पुरानो थ्योरी भएको कारणले जब मान्छेसँग पैसा बढी हुन्छ अनि लग्जरियस लाइफ बिताउँछ र लग्जरियस लाइफको लागि चाहिँ छिटो बिहा गर्ने या विवाह धेरै गर्नेलाई लग्जरियस लाइफको रूपमा लिन्थ्यो कि त्यति बेला। अब अहिले भएको भए सायद फरक कुरा हुन्थ्यो होला, किनकि लग्जरियस लाइफको लागि त मान्छेलाई अहिले धेरै चिजहरू छ होइन, त त्यति बेला चाहिँ त्यस्तो थियो। त्यही भएर अब जब धेरै बिहा गर्यो अथवा छिटै बिहा गर्यो भने के हुन्छ, बच्चा पनि छिटै हुन्छ, बच्चा पनि धेरै हुन्छ। धेरै बच्चा भएपछि के हुन्छ त, पपुलेसन ग्रोथ बढ्छ के।
जनसङ्ख्या बढिसकेपछि त्यो हुर्किँदै हुर्किँदै गएर पछि के हुन्छ त? त्यो लेबर हुन्छ नि। यो थ्योरीले के भन्छ? लेबरै हुन्छ भन्छ कि। लेबर भइसकेपछि मार्केटमा के भयो त? हेर्नुहोस् त, मार्केटमा लेबर सप्लाई बढ्यो नि। जब लेबर सप्लाई बढ्छ, अघि मैले के भनेको थिएँ? लेबर सप्लाई बढ्ने बित्तिकै वेज रेट के हुन्छ? घट्छ भनेको थिएँ नि। सो वेज रेट घट्छ। हेर्नुहोस् त, वेज रेट बढी थियो, घट्छ, घट्दै घट्दै गएर कति हुन्छ? ठ्याक्कै सब्सिस्टेन्स लेभल बराबर हुन्छ। त्यही भएर यो थ्योरीले के भन्छ? सब्सिस्टेन्स लेभलभन्दा बढी वेज रेट दियौ भने पछि गएर लङ टर्ममा के हुन्छ? फेरि सब्सिस्टेन्स लेभलकै वेज रेटमा झर्छ, आइपुग्छ भनेर भन्छ। सो वास्तविक ज्याला जीवन निर्वाहभन्दा बढी दियो भने समुन्नत जीवन, लग्जरियस जीवन, आनन्दको जीवन बाँच्न खोज्छन् लेबरहरू, जसले गर्दा उनीहरूले चाँडो विवाह गर्छन्, धेरै विवाह गर्छन्, धेरै बच्चा पाउँछन्, ठुलो परिवार हुन्छ, जसले गर्दाखेरि ती बच्चा हुर्किँदै गएपछि लेबर सप्लाई पनि बढ्छ। जब लेबर सप्लाई बढ्छ अनि वास्तविक ज्याला दर के हुन्छ? घट्छ। वास्तविक ज्याला घट्दै घट्दै गएपछि कहाँ आइपुग्छ? ठ्याक्कै यो जीवन स्तरसम्म आइपुग्छ। सो सर्ट टर्ममा if we provide more wage rate than the subsistence level, के हुन्छ त? लङ टर्ममा फेरि त्यो घट्दै घट्दै गएर कहाँ हुन्छ? सब्सिस्टेन्स लेभलमै पुग्छ, जीवन निर्वाहको स्तरमै पुग्छ। अब हामी हेर्छौँ, यदि लेबरलाई जीवन निर्वाह स्तरको ज्यालाभन्दा पनि थोरै ज्याला दियो भने, उसको बेसिक निड्स फुलफिल हुने ज्याला छ नि सब्सिस्टेन्स लेभल, त्योभन्दा पनि थोरै ज्याला दियो भने के हुन्छ? उसको बेसिक निड्स पुरा हुन्छ? पक्कै पनि हुन्न। अनि ऊ एक्सट्रिम पोभर्टीमा जान्छ कि। यदि हेर्नुहोस् त, यदि एक्चुअल वेज रेट सब्सिस्टेन्सभन्दा पनि तल आयो भने ऊ एकदम एक्सट्रिम पोभर्टीमा जान्छ, उसको जीवन एकदमै कष्टप्रद हुन्छ कि, खाना लाउनै पुग्दैन। जसले गर्दा के हुन्छ त? Less interest in marriage and having more birth. अब आफै खाना लाउन पुगिरहेको छैन भने उसले विवाह गर्ने कुरा सोच्न सक्छ? अनि सन्तान पाउने कुरा सोच्न सक्छ? सोच्नै सक्दैन। त्यति मात्रै होइन, बिचरा ऊ आफैलाई कुपोषण लाग्न सक्छ। बेसिक निड्सै पुरा गर्न सकेन बिचरा, खाना लाउन नै पुगेन भने के गर्ने भन्नुहोस् त? उसको अवस्था त दुरावस्था भयो नि त। भनेपछि त उसको त एकदम सफर फ्रम मालन्युट्रिसन। अनि त्यसपछि के हुन्छ? रोग लाग्छ, कतिपय लेबर त मर्छन्। भनेपछि त पपुलेसन के भयो? घट्यो नि त, जनसङ्ख्या घट्यो नि। हेर्नुहोस् त, त्यो जनसङ्ख्या घट्ने बित्तिकै लेबर पनि घट्यो, लेबर सप्लाई पनि घट्यो। अब लेबर सप्लाई घट्यो भने के हुन्छ भनेको थिएँ मैले, त्यो ट्रिक याद गर्नुहोस् भनेको थिएँ। सप्लाई घट्यो भने के हुन्छ? एक्चुअल वेज रेट त बढ्छ होइन? वेज रेट बढेर कहाँ पुग्छ त? सब्सिस्टेन्स लेभलमा पुग्छ। यो वास्तविक ज्याला बढेर कहाँ पुग्छ? जीवन निर्वाह स्तरमा बराबर हुन्छ। त्यसैले यदि हामीले सर्ट टर्ममा वास्तविक ज्याला दर जीवन निर्वाहभन्दा पनि कम दियौँ भने लङ टर्ममा के हुँदो रहेछ? फेरि जीवन निर्वाहमा आउँदो रहेछ। त्यसैले तपाईँले सर्ट टर्ममा जीवन निर्वाहभन्दा थोरै वेज रेट दिए पनि या त्योभन्दा बढी वेज दिए पनि लङ टर्ममा के हुन्छ त? सब्सिस्टेन्स लेभलमै आएर ठ्याक्क ज्याला अड्किन्छ, स्थिर हुन्छ, फिक्स हुन्छ। यसरी फिक्स भएको कारणले, त्योभन्दा नबढ्ने नघट्ने भएको कारणले यसलाई के भनेको? आइरन ल अफ वेजेस भनेको। इकोनोमिक्समा गजबको कुरा छ, थ्योरी कसैले निर्माण गर्छ अनि त्यो थ्योरीका फेरि धेरै आलोचना पनि हुन्छन् कि, क्रिटिसिजम हुन्छन्, ए यो भएन, त्यो भएन, यो ठिक छैन, त्यो ठिक छैन। हेर्नुहोस् त, हाम्रो गाउँ समाजमा छ नि, हाम्रो राजनीतिमा छ नि, यो पुगेन त्यो पुगेन भनेर गाली गर्ने। ठ्याक्कै यहाँ क्रिटिसिजम भन्ने बित्तिकै, आलोचना भन्ने बित्तिकै हामीले त्यो थ्योरीमा भएका नराम्रा कुरा के के छन् सबै झिकेर पोइन्ट बनाउँदै एक्सप्लेन गर्ने हो। यो थ्योरीका पनि केही क्रिटिसिजमहरू छन्, हामी अब यसलाई डिल गर्छौँ। पहिलो कुरा, ignores the demand side of labour, श्रमको माग पक्षको व्यवस्था गरेको। यो थ्योरीले डिमान्ड साइडको बारेमा केही पनि कुरा गरेको छैन। हेर्नुहोस् न, ल लेबरको सङ्ख्या बढ्यो अरे मान्नुहोस्, के लेबरको सङ्ख्या मात्रै बढ्छ, डिमान्ड कन्सटेन्ट हुन्छ? होइन। कुनै पनि इकोनोमीमा फर्म इन्डस्ट्रीहरूको मात्रा बढ्दै गयो भने त्यति बेला डिमान्ड अफ लेबर पनि बढ्छ नि त। डिमान्ड अफ लेबर बढ्यो भने वेज रेट फेरि के हुन्छ? हेर्नुहोस् त, यो डिमान्ड अफ लेबर बढ्यो भने यो वेज रेट फेरि के हुन्छ? बढ्छ। यदि डिमान्ड अफ लेबर घट्यो भने यो वेज रेट तपाईँको के हुन्छ? घट्छ। यो चिजलाई यो थ्योरीमा कतै पनि उल्लेख गरेको छैन। अघि मैले ट्रिक भनेर भनेको थिएँ नि, त्यसमा के थियो? सप्लाईकै कुरा थियो नि। अनि यो थ्योरीले त्यही त भन्छ नि, सब्सिस्टेन्सभन्दा कम दियो भने के हुन्छ? तपाईँको लेबर सप्लाई घट्छ, त्यही भएर फेरि वेज रेट माथि आउँछ भन्यो। यदि सब्सिस्टेन्सभन्दा बढी वेज रेट दियो भने अनि लेबर सप्लाई बढ्छ भन्यो।
लेबर सप्लाई बढेपछि फेरि वेज रेट घट्छ भन्यो। त्यसैले लेबर सप्लाई बढ्दा र घट्दा के हुने हो भन्ने मात्रै यसले बतायो कि डिमान्ड साइडलाई यसले व्यवस्था गर्यो। फर्म इन्डस्ट्रीहरूको सङ्ख्या बढ्यो भने डिमान्ड बढ्यो, फर्म इन्डस्ट्रीहरूको सङ्ख्या घट्यो भने डिमान्ड अफ लेबर पनि घट्यो। त्यो कुरालाई यो थ्योरीमा कतै पनि छोइएको छैन, एक्सप्लेन गरिएको छैन, चर्चै गरिएको छैन। ओके, नेक्स्ट हेर्नुहोस् त, एक्सप्लोइटेटिभ थ्योरी, शोषणमूलक। अब यो थ्योरीले के भन्छ? Labour should be given that much amount of wages which is just enough to fulfill the basic needs. लेबरहरूलाई उनीहरूको सब्सिस्टेन्स लेभलभन्दा खान लाउन, बेसिक निड्स पुरा गर्न मात्रै पुग्ने किसिमको वेज रेट दिनुपर्छ भने त शोषणवादी सिद्धान्त भएन, अरूको शोषणको कुरा भयो नि। उनीहरूका पनि इच्छा आकाङ्क्षा हुन्छन्, उनीहरूलाई पनि अलि हल्का मजाले पुग्ने किसिमको वेज दिनुपर्छ नि त। त्यसैले यो थ्योरी कस्तो छ? शोषणयुक्त छ। अनि fails to explain the differences in wage rate. Wage rate differences, ज्यालामा हुने भिन्नताको कुरालाई यसले व्याख्या गर्न सकेको छैन। बेसिक निड्स पुरा गर्नको लागि त सबैलाई उति नै चाहिन्छ के अरे वेज, होइन र? त्यसो भने के सबैको वेज उति नै हुन्छ? हाकिम र पिउनको उति नै हुन्छ? हुन्न नि त। त्यसैले यो थ्योरी रङ छ। अनि ignores the role of trade union. श्रम सङ्गठनको भूमिका यसले बेवास्ता गरेको छ। अघि एजुम्सनमा पनि आएको थियो नि त। अहिलेको युगमा लेबर युनियन चाहिन्न, लेबर युनियन हुनु हुँदैन भन्नु त गलत कुरा हो नि। इन्टरनेसनल मार्केटमा हेर्ने हो भने त इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO बनेको छ। आइएलओले चाहिँ 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनका कुराहरू ल्याएको छ। भनेपछि यस्तो अवस्थामा लेबर युनियनलाई बेवास्ता गर्नु त यो थ्योरीको कमजोरी भइहाल्यो नि। पेसिमिस्टिक थ्योरी, निराशावादी सिद्धान्त। यो सिद्धान्त एकदम निराशावादी छ। लेबरको मात्रा बढ्यो, जनसङ्ख्या बढ्यो भने डिमान्ड बढ्यो, डिमान्ड बढेको देखेर फर्म इन्डस्ट्रीहरू पनि बढ्छ, जसले गर्दाखेरि उनीहरूले पनि लेबरको मात्रा डिमान्ड बढाउँछन्। अनि यस्ता कुराहरूलाई यो थ्योरीले बेवास्ता गरेको छ। खालि यो थ्योरीले के भन्छ? लेबरको मात्रा बढेपछि वेज रेट घट्छ भनेर भन्छ। सधैँ त्यस्तो हुँदैन यो। त्यसैले यो पेसिमिस्टिक छ भनेर हामीले यसको क्रिटिसाइज गर्छौँ। ल, यसरी हामीले यो थ्योरी सक्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। Thank you.